यहाँहरू सबैलाई नमस्ते। मेरो यस युट्युब च्यानलमा आज तिहारको भोलिपल्ट, भाइटिकाको भोलिपल्ट हामी घरमै बसिराखेका थियौँ र कहाँ जाने भनेर सल्लाह गर्दाखेरि दाइ दिदी हामी ल मन्दिरतिर जाउँ न त भन्ने हिसाबले घरबाट बाहिर निक्ल्यौँ भान्जीसहित। हामी चाहिँ आज भैँसेपाटीको यो सिकाली मन्दिर दर्शनको लागि निक्लेका छौँ। हाम्रो यो धार्मिक यात्रा भन्न पनि मिल्छ। दिउँसोतिर निक्लेको थियौँ र दिउँसो पनि यहाँ मान्छे भैँसेपाटीमा अवस्थित यो सिकाली मन्दिरको वरिपरिको वातावरण चाहिँ सुन्दर हरियाली र ठुलो खुल्ला चौर भएको हुनाले मान्छेहरू यहाँ आएर बस्ने, खाने, रमाइलो गर्ने, नाच्ने, गाउने विभिन्न आदि रमाउनको लागि पनि यहाँ आउने गर्दो रहेछ। हामी पनि यहाँ आउने अवसर जुर्यो, मौका मिल्यो। यहाँ आउने अवसर जुराइदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हामी चाहिँ मन्दिर दर्शन गरेर यहाँबाट फर्कन्छौँ र खाजा पनि लिएर आएका छौँ हामीले। कतै बसेर यहाँ खाजा खान्छौँ। हेरौँ है त यहाँको वातावरणहरू। यहाँ चाहिँ मानिसहरूको भिडभाड यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ धेरै मानिसहरू रमाइलो गर्न, घुम्न, पिकनिक खानको लागि आउने गर्दो रहेछ। आज पनि धेरै मानिसहरू थिए। केही टोलीहरू गाउँदै नाच्दै रमाइलो गरिरहेका थिए भने केही टोलीहरू पिकनिक जस्तै खाजा खाँदै थिए। यहाँ तल नाचिरहेका छन् एक टोली, रमाइलो गर्दै रहेछ। रमाइलो गर्नु पनि पर्छ, अब जिन्दगी के छ र, दुई दिनको जिन्दगी हाँसेरै बिताउँ होइन। गीतमा नाच्दै हिँड्ने कि कुकुर आयो पछाडि। हामीले खाजा पनि खाइसक्यौँ। अब हामी यहाँबाट फर्कने तयारी गर्दैछौँ। यहाँ कैयौँ मानिसहरू चाहिँ यहाँ रमाइलो गर्दै हुनुहुन्छ। अब हामी फर्कने तर्खरमा छौँ। अब यताबाट फर्कँदै गर्दा चाहिँ बाटोमा पर्ने कार्यबिनायक मन्दिरको पनि दर्शन गर्ने कुरा भएको छ। कार्यबिनायक मन्दिर दर्शन गरेर हामी घर फर्कनेछौँ। कार्यविनायकको भिडियो पनि यहाँले देख्न सक्नुहुनेछ। अब हामी यहाँबाट कार्यबिनायक मन्दिरतर्फ लाग्दैछौँ है त।
पकेटमारदेखि सावधान रे। ल, कार्यबिनायक मन्दिरमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अहिले हामी कार्यबिनायक मन्दिर प्रवेश गर्दैछौँ। हामी आज घुमघाममै व्यस्त भएको हुनाले छोटो छोटो मिठो भिडियो ट्राभलिङ ल भित्र यस्तो बत्ती बाल्ने कुरो। ल नानीले त्यही भए भयो, त्यही भए भइगयो नि। के भयो? किन चप्पल आएको भएर? ल घुम घुम। यहाँ बाहिर यसरी भित्रको भने हो। हाम्रो दिदी र हजुर चाहिँ मन्दिरमा बत्ती बाल्दै हुनुहुन्छ। भयो ल, आजको धार्मिक भ्रमण सफल भयो। नानु दर्शन गर भगवान्लाई। धेरै ज्ञानी धेरै ठुलो मान्छे पढ्न आओस् भनेर। ए यहाँबाट भइहाल्छ, भइहाल्छ। ठ्याक्क पारेर ठोक, यहाँ पनि ठोक, ठोक्यो। हाम्रो उहाँ पनि यस्तै बन्ने हो नि नानु, छाना यस्तै हाल्ने हो नि। बत्ती त्यहाँ राख। ल ल भयो होइन, जाने है अब गइसक्नु भयो। धार्मिक यात्रा सम्पन्न आजलाई। खोइ दिएँ
बेन्जु दिदी खै
चिरमा आउनु भएछ।
जाउँ न त्यहाँ। त्यही बाटो त नि। यहाँहरूलाई आजको मेरो यस भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। आगामी भिडियोमा फेरि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।